यस्तरी हो क्या सन्जित, देशमा प्रगति किन थाहा छ?
किन?
हाम्रो देशलाई म जस्तो युवा चाहिएको छ, अनि मलाई तिमी जस्तो युवती।
जो पादी
हँ?
जो 24 घन्टा पादिरहने।
छ्या, ग्यास्ट्रिकका दुकान। My God.
अहिले भर्खर भन्दैन म जुत्ता पादिरहने।
सन्जिते, काजु बदाम खाएको त थामिन सक्नु छ यार मन। सन्जिते, क्यानाडा जानेमा जामिन नाइट वर्क गरेर।
ना, तिम्रै पछाडि त अहिले मलाई जानु, मलाई लिनु पर्दैन।
हिजो मैले मेरो बच्चालाई चिठी लेखेँ, छोरा तँलाई पनि त यो संसार कति देख्न मन लाग्यो होला, तर के गर्ने, तेरो आमा सन्जिताले फलो ब्याक दिन। नहीं मतलब हिजो मलाई सपनामा एउटा बच्चाहरू भनेको के, बाबा मलाई कहिले जन्माउने अरे है। My God, this is too much यार।
Three much.
मलाई परीक्षामा जोडा मिलाऊ भनेर आएको थियो, म त तिम्रो छेउमा गएर टुक्रुक्क बस्थेँ।
Three much, too much मिलेन नि भेलु, थ्री मच।
ओ my God.
One बुढी।
मान्छेहरू हुन्छ क्या, कोही कालो लास्टै हुन्छ नि सन्जित, कोही कोही मान्छेहरू के गर्मीमा बिचरा डढिरहेको हुन्छ नि त, कोही काले हुन्छ नि मान्छेहरू के, उसले भनिरहेको हुन्छ कि हत्तेरी गर्मीले गर्दा डढाले भन्छ, जो जन्म जति कालो छ उसलाई गर्मीले कसो डढाल्छ यार?
जस्तै अहिले
हँ? त्यो नहुने कुरो यार। मान्छेले भन्छ भेलु बाजे कालो कालो, हत्तेरी माटो म कसरी कालो भएको थाहा?
कसरी?
म 2051 सालमा एकचोटि सालमा त जनयुद्धमा लड्दाखेरि पुलिसले लड्दाखेरि म भागेर म त्यति बेला म अलकत्राको डिब्बामा घुसेँ, बाहिर निस्किँदाखेरि त म त कालो भएँ यार। तर बिल्कुल कालो भनेको गोरो, मतलब कालो दिलवालो हुन्छ यार। मैले सन्जितालाई भने तिमी कालो केटासँग बिहे गर्छौ, उसले भने I hate कालो। हत्तेरी माटो, पहिले डाइरेक्ट भन न बरु बच्चा बच्ची कालो जन्मिन्छ भनेर, अनि बुझिहाल्छु नि म। होइन नै मतलब नै मतलब।
सन्जिता र सुमनको लभ परेको हो र? अरे भगवान्, मेरो कतिजनासँग लभ पर्छ हौ।
म त पहिलो हो होइन, 51 नम्बरको म हो, मेरो पालो कहिले आउँछ भन्दै
चिङ्गमको भोइस त भेलु। चिङ्गमको खाना घिचा हो।
बल्ल सोध्छ यार मान्छे पागल। This is too much यार।
यहाँ मनमा राखिरहेको रहेछ।
संजीता, तुम सेम टू सेम एनटीसी के सिम कार्ड जैसे हो गया, कितना ढिलो रिप्लाई रे बाबा। तुम्हें करुण कसम पारत अम्मा की कसम। अयो माँ संजीता, मैं तुम्हें नहीं छोड़ूंगा, नहीं छोड़ेगा। अयो माँ, तुम हमारा अच्छी दोस्त रे बाबा। अयो माँ, जल्दी मान्छे चलिरहन्छ, हाम्रो लाइफ चलिरहन्छ।
ओ बडा भैया, संजीता जी कैसे है? ये तो काली हो गए रे, आजकल तो काली हो गए रे बाबा। ए भैया किसको छोटा भैया वाला? हैं? के रे?
भेलु छोटा भैया।
मान्छेले मलाई भन्छ कि घर कहाँ पऱ्यो भन्दै, सन्जिते सुन न, मान्छेले मलाई भन्छ कि घर कहाँ पऱ्यो भन्दै, अरे यार पढ्नको लागि चिट्टा र, हँ?
छोटो भैया।
घर कहाँ पऱ्यो अरे के पढ्नको लागि चिट्टा र यार, मेरो घर चिट्टा र भने अलग अलग रद्दी कुरो गर्ने यार।
ओइ कता रे? ओइ, हेलो, हेलो, हाम्रो यो नाक नभएको भए हामी कस्तो देख्थ्यो होला है?
के रे भन नेप्टे छ्या, त्यस्तो नगर्ने यार। The God has created you.
न एकचोटि नाक बिनाको फेस इमेजिन गर न भेल।
हत्तेरीमा same to same chimpanzee यार। ओखो
साँच्चै
भेलु एउटा जिएफ चाहियो भन्नुभएको छ। आहा, सन्जितालाई लैदियो हुन्छ, बिल्कुल यहाँ फाल्टु छ, यसैलाई लग्यो हुन्छ। अस्ति मलाई यार डेटिङ।
जाम भनेर घर बोलाइ, कोही पनि छैन घर भनेर बोलाइ। ओख सेन्टा दलेर गएको त उहाँले दिनभरि मलाई जुम्रा हेराइ बोकाइ बोकाइ थाक पागल र तुझे पता के बोल रे।
भेलु कसको जुम्रा हेर्न गएको थियौ दिनभरि अस्ति?
छ्या, त्यस्तो त गरिनँ भयो। सन्जित यार, दिन पनि कस्तो आएर काजु खाना पनि गाँजा खाए जस्तो लुकी लुकी खान पर्ने यार, के भयो? सुन्नुहोस् त, काजु खाएर यार थाहा नसक्नु छ मन यार।
आजकल भेलु बाजे दियो, भेलु बाजे बोल्दैन अरे।
होइन, बिल्कुल बोल्छु म, बिल्कुल। अर्का घरमा चिच्याएर बोलेर भर घरमै च्याएर गोली हान्दियो भने के गर्ने?
हिजो त थियो त उसँग, कोसँग जोड कोसँग?
होइन, तिनी कुरो त रद्दी कुरो त बिल्कुल गर्न मिल्दैन होला।
लिएर नाचेर कम्ती भएको थियो।
हँ?